दिन्छु। सर्वप्रथम पूर्व प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्ड।
सम्माननीय सभामुख महोदय, संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्माननीय राष्ट्रपतिद्वारा सम्बोधन गरिएको नेपाल सरकारको नीति तथा कार्यक्रम माथिको छलफल 3 दिनदेखि लगातार चलिरहेको छ। सबभन्दा पहिला त म यो नीति कार्यक्रमलाई दृढ समर्थन गर्दै यसको पक्षमा मतदान गर्न सबै मान्य सदस्यहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। मलाई यो पटक सरकारको नीति कार्यक्रम वाचन हुँदै गर्दा र त्यसमाथि सत्ता पक्ष र प्रतिपक्षले आफ्ना धारणा राख्दै गर्दा अलि केही नयाँ अनुभूति र नयाँ महसुस मैले गरेको छु। गत साल संविधान बनेर त्यस अन्तर्गतको निर्वाचन सम्पन्न भएर पहिलो सरकार गठन भइसकेपछिको नीति कार्यक्रम र बजेट निर्माणको प्रक्रियामा सत्ता पक्षको सरकारको तयारीको स्तर र प्रतिपक्षको त्यसको प्रतिवाद गर्ने उसको तयारीको स्तरको तुलनामा यो वर्ष दुवै नै अलि व्यवस्थित, अलि राम्रो तयारीका साथ प्रस्तुत भएको मैले महसुस गरेको छु। सरकारको नीति कार्यक्रममा पनि एक वर्षका तमाम अनुभवहरूको समीक्षासहित त्यसलाई आफ्नो तर्फबाट सकेको व्यवस्थित गर्ने, जनताका भावनाहरूलाई, जनताका चाहनाहरूलाई सम्बोधन गर्न अधिकतम प्रयास गर्ने र त्यसअनुसार समग्रतामा विषय प्रस्तुत गर्ने कोसिस भएको छ। म यसको लागि नेपाल सरकारलाई धन्यवाद भन्न चाहन्छु र त्यसैगरी प्रतिपक्षले पनि गत सालको तुलनामा यो पटक अलि राम्रो तयारीका साथ प्रतिपक्षका नेताले लिखित रूपमा नै आफ्ना धारणाहरू राख्ने र यसलाई बहसको एउटा नयाँ स्तर प्रदान गर्ने जो कोसिस भएको छ, यस अर्थमा म प्रतिपक्षका मान्य सदस्यहरूलाई पनि धन्यवाद नै भन्न चाहन्छु। किनकि हामीले जस्तो संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाएका छौँ र त्यस अन्तर्गत जस्ता मूल्य मान्यताहरू हामीले स्थापित गरेका छौँ, यसमा स्वभावैले सत्तापक्ष र प्रतिपक्षको बीचमा हुने विवाद बहसले एउटा नयाँ गति देशलाई दिन्छ, विकास समृद्धिको यात्रालाई दिन्छ भन्ने मान्यतामा आधारित भएर गरेका छौँ। यद्यपि यो विषय स्वयं पनि बहसको विषय पक्कै पनि हो र यसो गर्दा कहिलेकाहीँ के महसुस हुन्छ भने सत्ता पक्षले राम्रै कुरा गरे पनि, राम्रै कार्यक्रम ल्याए पनि, राम्रै नीति ल्याए पनि त्यसको विरोध गर्नै पर्ने बाध्यता जस्तो र प्रतिपक्षले राम्रै सुझाव दिए पनि सत्ता पक्षले त्यसलाई इन्कार गर्नै पर्ने बाध्यताले समाजमा कतै नकारात्मक दृष्टिकोणलाई प्रश्रयता दिँदैन भन्ने एउटा सवाल पक्कै पनि यो प्रणालीभित्र, यो प्रक्रियाभित्र छ। तर मैले अघि नै धन्यवाद सहित खुसी व्यक्त गरेँ कि तर हाम्रो संविधानले, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानले जे अवधारणा, लोकतन्त्रको जुन मान्यतामा टेकेर अगाडि बढेको छ, त्यसअनुसार सत्ता पक्षले पनि सम्पूर्ण तागत लगाएर सम्पूर्ण तयारीका साथ व्यवस्थित रूपले आफूलाई प्रस्तुत गर्नु र प्रतिपक्षले पनि त्यसरी नै आफूलाई प्रस्तुत गर्दा नै एउटा नयाँ गति, एउटा नयाँ बहस र एउटा नयाँ स्पष्टता पैदा हुन्छ। त्यस अर्थमा यो पटकको छलफल मैले गत सालको भन्दा गुणात्मक रूपले नयाँ स्तरमा उठ्न खोजेको महसुस गरेको छु। सभामुख महोदय, हामीले यो बहस अगाडि बढाउँदै गर्दा के कुरा बढी हेक्का राख्नु पर्दछ भन्ने मैले ठान्दछु भने नेपालमा यसो त राणाशाही विरोधी आन्दोलनको बेलादेखि नै राजनैतिक परिवर्तनहरू हुँदै आएका छन् र त्यो राजनीतिक परिवर्तनले एउटा नयाँ परिस्थिति सिर्जना गर्दै ल्याएको छ। तर यस पटकको खास गरी हामीले राजनीतिक दलहरूको बीचमा समझदारीको साथ 12 बुँदे समझदारी अनि त्यसको आधारमा विद्रोह आन्दोलन अनि त्यसको आधारमा विस्तृत शान्ति सम्झौता अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणाको जो प्रक्रिया मार्फत हामी यहाँ छौँ त्यो संविधान अन्तर्गत त्यो चाहिँ विगतकोसँग तुलना गर्न मिल्ने खालको छैन। यो विगतका जति पनि राजनीतिक परिवर्तनहरू छन् ती एउटा निश्चित राजनैतिक फ्रेमवर्कभित्र, एउटा निश्चित राजनैतिक ओरिएन्टेसन भित्र भएका मात्रात्मक परिवर्तन हुन् भने 62-63 पछिको जो परिवर्तन आएको छ त्यो मात्रात्मक प्रकृतिको नभएर गुणात्मक प्रकृतिको परिवर्तन हो। यसले सयौं वर्षको, अझ भन्ने हो भने हजारौं वर्षको राजनीतिक प्रणालीलाई बदलिदिएको छ। राजतन्त्रको ठाउँमा गणतन्त्र, एकात्मकताको ठाउँमा सङ्घात्मकता र अनि समावेशी समानुपातिक मान्यता सहितको लोकतान्त्रिक प्रणाली भनेर जे भनिएको छ, हामीले अबका बहसहरू अगाडि बढाउँदै लैजाँदा सत्ता पक्ष प्रतिपक्ष सबैले विषय प्रस्तुत गर्दै गर्दा यो ऐतिहासिक परिवर्तनको सार तत्त्वलाई गहिरो गरी ध्यान दिन जरुरी छ भन्ने म ठान्दछु। यसलाई यो गुणात्मक प्रकृतिको परिवर्तन छ र यसले हामी जनप्रतिनिधिहरूलाई पनि, राजनीतिक पार्टीका नेताहरूलाई पनि यो परिवर्तनको स्तर, यसको गहिराई, यसको उचाइलाई ध्यान दिएर नै बहसमा प्रस्तुत हुनुपर्दछ। हिजो राष्ट्रिय पञ्चायतमा जस्तो वा राजतन्त्र अन्तर्गतको हाम्रो बहुदलीय प्रणाली अन्तर्गतको जस्तो मात्रै यो छैन। यसमा एउटा गुणात्मकता छ र त्यसले यो प्रणालीले हामी सबैबाट पनि गुणात्मक ढङ्गले बहसलाई माथि उठाउन र हाम्रा सबै सोच र शैलीहरूलाई पनि त्यसको अनुकूलन बनाउने मनसायको साथ, त्यसको निम्ति आवश्यक मेहनतको साथ हामी जानुपर्दछ भन्ने मलाई लाग्दछ। यसरी हेर्दा हामी जसरी यो परिवर्तन ल्याउने कुरा हामीले एउटा समझदारी, सहमति र सहकार्यको बलमा नै यति ठुलो युगलाई नै प्रतिनिधित्व गर्ने परिवर्तन ल्यायौँ। अहिले राजनैतिक सन्दर्भमा हामीले हिजोका युद्धका मूलभूत कामहरूलाई शान्तिका मूलभूत काममा रूपान्तरण गरिसकेका छौँ। त्यसका आधारभूत विषयहरू जो सबभन्दा बढी संवेदनशील, सबैभन्दा बढी जटिल थिए, तिनको समाधान भएको छ। तर फेरि केही काम त बाँकी छ। अहिले पनि हामी सत्य निरूपणसँग सम्बन्धित, बेपत्तासँग सम्बन्धित आयोगहरूको कामलाई निष्कर्षमा पुर्याउने र सदाको निम्ति शान्ति, एउटा स्थायी शान्ति र स्थिरताको वातावरण बनाउने काममा केही बाँकी अवश्य छ। र अहिले हामी सत्तापक्ष र प्रतिपक्ष दुवै त्यो ऐतिहासिक कार्यलाई समापन गर्नको निम्ति र सकारात्मक ढङ्गले, रचनात्मक ढङ्गले र सफलताका साथ संसारको अगाडि एउटा सकारात्मक उदाहरण प्रस्तुत गर्ने गरी यसलाई अन्तिम निष्कर्ष पुर्याउने कुरामा हामी दुवै प्रतिबद्ध पनि छौँ र दुवै पक्षको सहमति, समझदारी अनिवार्य पनि छ र यो प्रक्रिया अगाडि बढेको छ। यस अर्थमा म मान्य सदस्यहरूको ध्यान यो विषयमा किन मैले भन्न खोजेको छु भने हामी अब सबै काम सक्यौँ, अब चाहिँ हाम्रो काम परम्परागत संसदीय प्रणाली अन्तर्गत बहस गर्नु मात्रै छ भनेर छुट पाउने परिस्थिति अझै बनेको छैन। संविधान बन्यो, निर्वाचन भयो, तर त्यस अन्तर्गत गर्नुपर्ने कैयौँ कामहरू बाँकी छन् अझै पनि। संविधानको मर्म र भावना अनुसार ऐन बनाउने प्रक्रिया अगाडि बढेको छ, तर त्यसलाई समग्रतामा एउटा टुङ्गोमा पुर्याउन अझै बाँकी छ। थुप्रै नयाँ संरचनाको परिकल्पना संविधानले गरेको छ, ती नयाँ संरचनाहरू खडा गर्ने प्रक्रिया पुरा भएको छैन, अझ त्यो अगाडि बढ्दैछ। जनताले सङ्घीय लोकतान्त्रिक गणतन्त्रबाट जस्तो परिणामको अपेक्षा गरेका छन्, त्यो अपेक्षालाई सकारात्मक ढङ्गले सम्बोधन गर्ने प्रक्रिया पुरा भएको छैन, त्यो प्रक्रिया सुरु भएको छ। यस अर्थमा अहिले पनि हामी सत्ता पक्ष र प्रतिपक्ष र हामी सबै राजनीतिक शक्तिहरू हाम्रा बीचमा केही लिमिटेसनहरू छन्, केही सीमाहरू छन्। हामी त्यो सीमाभन्दा बाहिर गएर एकअर्कालाई निषेधात्मक रूपले आलोचना गर्ने या एकअर्काको आवश्यकता बोधको स्तरलाई नाग्ने छुट हामीलाई अझै पनि छैन। संविधानमा परिमार्जनको निम्ति संविधानलाई एउटा गतिशील दस्तावेज, एउटा जीवित दस्तावेजका रूपमा कैयौँ समुदायका भावनाहरूलाई अझ सम्बोधन गर्नुपर्छ भन्ने भनाइहरू कायमै छन् र त्यस अर्थमा पनि हामीले आफ्नो सहमति, सहकार्य र एकताको भावनालाई, जुन भावनाबाट प्रेरित भएर हामीले नेपालमा असाध्य मौलिक र आफ्नै घरबाट जन्मिएको शान्ति प्रक्रिया अगाडि आएको हो र हामीले संसारमा प्राय असम्भव ठानिने राजनीतिक विचार, प्रवृत्ति र शक्तिहरूको बीचमा एकता गरेर युगीन परिवर्तनको नेतृत्व गरेका शक्तिहरू नै हामी यहाँ छौँ। यस अर्थमा पनि हाम्रो बीचमा अझै जति बेला हामीले र खास गरी हाम्रो पार्टीको नेतृत्वको सरकारले समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई अगाडि सारेको छ, विकास र समृद्धिको यो आकांक्षा पनि सहमति र सहकार्यको एउटा चरणसम्म त्यसको आवश्यकतालाई, त्यसको बाध्यतालाई त्यसले माग गरि नै रहेको छ। म नेपाल सरकारलाई, हुन त आफ्नै पार्टीको नेतृत्वको सरकार भएको हुनाले त्यसलाई मैले भन्नु सायद औपचारिकता जस्तो देखिन पनि सक्छ, तर पनि सभामुख महोदय, म नेपाल सरकारलाई यो एक वर्षमा उसले समृद्धि र सुखी नेपालीको आकांक्षा सम्बोधन गर्नका लागि गरेका प्रयासको निम्ति म धन्यवाद भन्न चाहन्छु। यदि सरकारले समयमा नै संविधानमा नै उल्लेख भएका थुप्रै ऐनहरू, संविधानमा उल्लेख भएका भन्नुको मेरो तात्पर्य, यदि हामीले मौलिक अधिकारसँग सम्बन्धित जे व्यवस्था संविधानमा गरेका छौँ त्यसको निम्ति आवश्यक पर्ने ऐनहरू गएको आश्विन 3 गतेभित्र निर्माण गर्न नसकेको भए एउटा संवैधानिक विवाद, एउटा संवैधानिक बहस नेपालमा सुरु हुन सक्थ्यो र एउटा अन्यलको स्थितितिर देश जान सक्थ्यो। सरकारले धेरै मेहनत गरेर ती लगायत मौलिक अधिकारसँग सम्बन्धित संवैधानिक व्यवस्थालाई समयमा नै पुरा गर्ने र ऐन अन्य आवश्यक ऐनहरू पनि अगाडि बढाएर तिनै तहका हाम्रा संरचनाहरूलाई गतिशील बनाउने जो प्रयास भएको छ, यो बिल्कुल पहिलो वर्षलाई सरकारले आधार वर्षको रूपमा गरेको घोषणा अनुकूल छ भन्ने मेरो विश्वास छ। र यस अर्थमा यो कामका लागि हामी के सत्ता पक्ष के प्रतिपक्ष दुवैले सरकारलाई धन्यवाद दिनुपर्दछ भन्ने म ठान्दछु। हाम्रो लागि अर्को एउटा विषय जो सधैँ एउटा चिन्ताको विषय जस्तो थियो, हाम्रो वैदेशिक सम्बन्धहरूलाई कसरी सन्तुलित र नेपालको समग्र विकास प्रयासको पक्षमा परिचालित गर्ने भन्ने पनि एउटा समस्या थियो। र बीचमा संविधान निर्माणको प्रक्रियासँगै देखा परेका थुप्रै तिता मिठा अनुभवहरू हामीसँग छन् र ती अनुभवहरूको बीचबाट नयाँ सरकार बनिसकेपछि हाम्रा छिमेकीहरूसँगको सम्बन्ध, चाहे त्यो भारतसँगको सम्बन्ध, चीनसँगको सम्बन्ध र अन्तर्राष्ट्रिय समुदायसँगका सम्बन्धहरूलाई सन्तुलित बनाउने, नेपालको राष्ट्रिय हित अनुकूल, हाम्रा विकास प्रयास अनुकूल त्यसलाई अगाडि बढाउन जो प्रयास यो एक वर्षमा भएको छ, मलाई लाग्छ हामी सबैले र आम नेपाली जनताले यसलाई राम्रोसँग देखेका छन्, बुझेका छन् र यसले एउटा ऐतिहासिक आधार तयार भएकै छ। चाहे त्यो भारतसँग भएका थुप्रै समझदारीहरू, सहमतिहरू, सिमानासँग सम्बन्धित, हवाई मार्गसँग सम्बन्धित, रेल मार्गसँग सम्बन्धित, हुलाकी मार्गसँग सम्बन्धित या अन्य साना ठुला समस्या समाधान गर्नेसँग सम्बन्धित जे जति कामहरू यो सरकार गठन भएपछि अगाडि आएका छन्, ती बिल्कुल दूरगामी महत्त्वका छन् र त्यसले एउटा नयाँ आधार विकासको निम्ति प्रदान गरेकै छ। त्यसै गरी चीनसँग भएका थुप्रै सहमति सम्झौताहरू र अहिले पछिल्लो पटक सम्माननीय राष्ट्रपतिको चीन भ्रमणसम्म आइपुग्दा भएका हस्ताक्षरहरूसम्म जाँदा त्यसले पनि नेपालको विकास प्रयासमा, नेपालको राष्ट्रिय हितमा दूरगामी असर पर्ने सकारात्मक र महत्त्वपूर्ण सहमतिहरू भएका छन्। यस अर्थमा यो एक वर्षलाई आधार वर्षको रूपमा लिने जो घोषणा गरिएको थियो, सरकारले त्यो काममा आफूलाई केन्द्रित गरेको छ र त्यसमा सफलताहरू प्राप्त भएका छन् भन्ने कुराको यो ठोस प्रमाण हो भन्ने म ठान्दछु। यसले यो सरकार मात्रै होइन, भोलि आउने कुनै पनि सरकारको निम्ति, अहिलेको नेपाली जनताको लागि मात्रै होइन, आउने पिँढीको लागि पनि यी कामहरूले यसको प्रभाव, यसको असर रहिराख्छ र त्यसले नेपाललाई एउटा समृद्धिको दिशातिर, एउटा नयाँ युगतिर लैजाने प्रयासमा सकारात्मक भूमिका खेल्छ भनेर विश्वास गर्ने आधार बनेको छ। विकासका निर्माणका हामीले सम्पूर्ण रूपमा राजनैतिक स्थिरताको एउटा वातावरण बनाउने प्रयाससँगै हामीले विकास निर्माणमा, किनकि सुरुदेखि शान्ति सम्झौता भएर संविधान सभाको निर्वाचन र संविधान सभाबाट संविधान बनाउने प्रक्रियासँगै हामीले भन्दै आएका छौँ, दिगो शान्ति निरन्तर विकासको प्रयास बिना दिगो विकास प्रयास र दिगो शान्ति एकअर्कामा अन्तर सम्बन्धित छन्। जबसम्म स्थायित्व र शान्ति हुँदैन, विकासले गति लिँदैन। जबसम्म विकासले गति लिँदैन, स्थायी शान्ति र स्थायित्व प्राप्त गर्न पनि त्यत्तिकै चुनौतीपूर्ण हुन्छ। मैले सबभन्दा पहिला शान्ति सम्झौतामा हस्ताक्षर गर्दा पनि यही हलमा त्यति बेला दिवंगत गिरिजाप्रसाद कोइराला सात राजनीतिक दलको तर्फबाट र विद्रोहीको तर्फबाट मैले हस्ताक्षर गर्दा पनि शान्ति र विकासको अन्तर सम्बन्धबारे र नेपालको ऐतिहासिक आवश्यकताबारे राखेको थिएँ र आज हामी 12-13 वर्षको यात्रापछि, त्यसको उतार चढावपछि हामी जुन बिन्दुमा आइपुगेका छौँ, यो बिन्दुले हाम्रो त्यो भनाइलाई, हाम्रो त्यो आकांक्षालाई राम्रोसँग प्रतिबिम्बित गरेको छ, राम्रोसँग अभिव्यक्त गरेको छ भन्ने म ठान्दछु। सभामुख महोदय, अब हामी यो प्रयास, समृद्धि र विकासको जुन प्रयासको कुरा हामीले गरिरहेका छौँ र मैले भन्न खोजेँ कि फेरि पनि हाम्रा बीचमा अझै सहमति, सहकार्य र एकताको बाटोमा जाने आवश्यकता छ। शान्ति प्रक्रिया टुङ्ग्याउन पनि, संविधान कार्यान्वयनलाई राम्रोसँग अगाडि बढाउन पनि र विकासको यात्रालाई सहज ढङ्गले अगाडि बढाउन पनि त्यो आवश्यकता छ। अब हामी सबै मोटामोटी केमा सहमत छौँ र हामी सबैले के महसुस गर्दछौँ भने हाम्रो विकासको यात्रामा हाम्रा केही आधारभूत विषयहरू छन्। हामी अहिले पनि एउटा कृषि प्रधान देश नै छौँ। प्रतिशतको दृष्टिकोणले हेर्ने हो भने झन्डै 65% जनता अहिले पनि कृषिमा नै आधारित छन् र त्यसकारण र हाम्रो भू बनोटको कारणले, हाम्रो प्राकृतिक अवस्थाको कारणले पनि जबसम्म कृषिमा, भूमिमा हामीले सुधार गर्न सकिँदैन, जबसम्म हामीले त्यस क्षेत्रमा आधुनिकीकरण, त्यस क्षेत्रमा यान्त्रिकीकरण, त्यस क्षेत्रको व्यवसायीकरण, उत्पादन र रोजगार सृष्टिको मुख्य आधार कृषिलाई र भूमिलाई बनाउने नीति अवलम्बन गरिँदैन, हामीले परिकल्पना गरेको समृद्ध नेपाल र सुखी नेपाली व्यवहारमा रूपान्तरण गर्न सम्भव छैन। मलाई खुसी छ, अहिले सरकारद्वारा प्रस्तुत नीति कार्यक्रममा भू उपयोग सम्बन्धी नीतिको कुरा, भूमि सुधार, वैज्ञानिक भूमि सुधार जसलाई हामीले परिभाषित गरेका छौँ, वैज्ञानिक भूमि सुधार अगाडि बढाउने कुरा, जमिनको वर्गीकरण गर्ने कुरा, कृषिमा युवाहरूलाई आकर्षित गर्नेसँग सम्बन्धित कुरा, यावत कुरा र कृषिमा आधारित उद्योगहरू स्थापनामा जोड दिने कुरा जो नीति कार्यक्रममा अगाडि ल्याइएको छ, त्यो नेपालको वस्तुगत आवश्यकतासँग, नेपालको ठोस धरातलसँग बिल्कुल मिल्दो छ। र त्यसै गरी हामी औद्योगिकरणतिर जाने कुरा र उद्योगमा हामीले भूमि सम्बन्धी समस्या समाधान गर्ने सँगै हामी जुन सुकुम्बासी समस्याको लामो समयदेखि सामना गर्दै आएका छौँ र समाधान गर्ने कुरा गरेका छौँ, तर त्यो समाधान भइरहेको स्थिति अहिलेसम्म छैन। बरु दिन प्रतिदिन त्यो झन बढी जटिल हुँदै गएको अवस्थाको सामना हामीले गरेका छौँ। र अहिले सरकारको तर्फबाट यसमा एउटा क्रान्ति लिएर आउने, भू उपयोग नीति निश्चित गर्ने, कृषिको आधुनिकीकरण गर्ने, व्यवसायीकरण गर्ने, कृषिमा युवाहरूलाई आकर्षित गर्ने ढङ्गले हाम्रा नीति योजना र कार्यक्रमलाई अगाडि बढाउने जो प्रयास गरेका छौँ र त्यो सँगै सुकुम्बासी समस्या बिल्कुल जमिनबाट मात्रै समाधान हुने विषय होइन। जबसम्म हामी बदलिएको परिस्थिति र आवश्यकता अनुसार औद्योगिकरण मार्फत, आधुनिक मजदुर मार्फत त्यो समस्यालाई सम्बोधन गर्ने प्रयास गर्दैनौँ, हामीले खालि जमिन बाँडेर या जमिन टुक्र्याएर मात्रै यो समस्याको थायी समाधान हुने होइन। त्यसकारण औद्योगिकरण मार्फत पनि हामीले जो सातै प्रदेशमा औद्योगिक क्षेत्र, प्रत्येक स्थानीय तहमा ग्राम उद्योग स्थापना गर्ने जो परिकल्पना गरेका छौँ, यसलाई ठिक ढङ्गले कार्यान्वयन गर्दा मलाई विश्वास छ बेरोजगारीको समस्या समाधानसँगै सुकुम्बासी समस्या समाधानको लागि पनि यसले एउटा ठुलो आधार प्रदान गर्न सक्दछ। अहिले सरकारको तर्फबाट त्यतापट्टि जो प्रयास अगाडि बढाइएको छ, अब हामी सबैको अगाडि कार्यान्वयनको चुनौती खडा छ। हामीले यसलाई ठिक तरिकाले कार्यान्वयन गर्न सक्यौँ भने यसले आउने दिनमा हामीले विगतमा भोग्दै आएको कृषि क्षेत्रको समस्या समाधानको एउटा नयाँ गोरेटो कोर्नेछ भन्ने मलाई विश्वास छ। त्यसैगरी पूर्वाधार निर्माण, अहिलेको युगलाई हामी सबैले स्वीकार गर्दछौँ कनेक्टिभिटीको युग भनेर, जोड्ने त्यो बाटोद्वारा, रेलद्वारा, जहाजद्वारा, कम्युनिकेसनद्वारा र विभिन्न तरिकाले जोड्ने र नयाँ गति पैदा गर्ने, जति गतिशील हुन सक्यो, जति तीव्र गतिमा हामी एकअर्कासँग सम्पर्कमा जान सक्यो, त्यति नै विकास अगाडि बढ्ने हो र त्यसको निम्ति पूर्वाधार विकास एउटा अनिवार्य शर्त बनेको छ। र अहिलेका दुनियाँका विकसित र विकासको प्रक्रियामा तीव्र गतिमा अगाडि बढेका देशहरूले कनेक्टिभिटी मार्फत नै आफ्नो अर्थतन्त्रलाई र आफ्नो समाजलाई, आफ्नो देशलाई समृद्धिको एउटा नयाँ यात्रातिर लगेको हामी सबैले महसुस गरेका छौँ। त्यसकारण हाम्रो लागि प्राथमिकताको विषय राम्रा बाटाहरू, धेरै ठाउँमा धेरै स्थान जोड्ने बाटाहरू, हाम्रो जस्तो भौगोलिक स्थिति भएको देशमा हामीले जति धेरै राम्रा र फराकिला बाटा बनाउन सक्यो, दुर्घटनालाई त्यति नै चाहिँ न्यूनीकरण र नियन्त्रण गर्न सकिन्छ भन्ने कुरा स्वतः स्पष्ट छ। हामीले जति धेरै सुरुङ मार्ग बनाउन सक्यो त्यति नै गति बढ्ने, डिस्टेन्स घट्ने हुन्छ भन्ने कुरा पनि सजिलै बुझ्न सकिने कुरा छ। र अनि हवाई मार्ग हाम्रो लागि एउटा महत्त्वपूर्ण माध्यम हो भन्ने कुरा पनि प्रष्टै छ। र यसको निम्ति राम्रा एयरपोर्टहरूको निर्माण गर्ने अनि रेल मार्ग यो एउटा अनिवार्य आवश्यकता हो र हामीले रेलको कुरा धेरै वर्षदेखि गर्दै आएका छौँ, तर ठोस रूपमा त्यसलाई साँच्चै हाम्रो समाजको, हाम्रो जनताको दैनिक जीवनसँग जोडेर अगाडि बढाउने ठोस योजनाहरूको अभाव हामी कहाँ थियो। र अहिले यो योजनालाई चाहे पूर्व पश्चिम रेलमार्ग निर्माणको प्रक्रियाद्वारा होस् या काठमाडौँलाई दक्षिण र उत्तर दुवैतिरबाट जोड्ने प्रक्रियाको सुरुवात गर्ने कुरा होस्, अब त्यो सामान्य परिकल्पना र सपनाको रूपमा रहेको छैन, त्यो अब एउटा यथार्थ बनेर हाम्रो अगाडि आउँदैछ। हुन त लामो झन्डै 70 वर्षको इतिहास हेऱ्यो भने त्यो इतिहासले हामीलाई त्यति धेरै आत्मविश्वास दिँदैन। विकासका दृष्टिकोणले, निर्माणको दृष्टिकोणले चाहिँ यस्तो पनि हुन सक्ला र भने जस्तो लाग्ने हाम्रो विगत छ। र वर्तमानमा हामीले केही सपना देख्न थाल्यौँ, केही नयाँ कुरा अगाडि बढाउन थाल्यौँ भने यो सोयर कल्पना जस्तो मात्रै हो कि यस्तो पनि हुन्छ र रेल आइहाल्ला त काठमाडौँ दक्षिणबाट पनि उत्तरबाट पनि भने जस्तो लाग्ने, हामी कहाँ साँच्चै पूर्व पश्चिम रेलमार्ग चल्ला त, कैयौँ वर्षदेखि हामीले भनेका छौँ साँच्चै छिटै नै अन्तर्राष्ट्रिय स्तरको चाहिँ जहाज ग्राउन्ड बन्ला त, या विभिन्न ठाउँमा क्षेत्रीय स्तरका अन्तर्राष्ट्रिय एयरपोर्टहरू बन्लान् त, या ठुल्ठुला होटेलहरू त्यस्ता संरचना पूर्वाधारहरू बनेर नेपाल एउटा विकसित देशमा छिटै नै फड्को हान्ने तयारीमा भएको देश बन्ला त भन्दा कता कता काल्पनिक कुरा जस्तो र यस्ता कुरा गर्दा चाहिँ असम्भव कुरा गरे जस्तो या यस्ता कुरा गर्दा जनतालाई आश्वासन मात्रै दिएको हो कि सपना मात्रै देखाएको हो कि भने जस्तो लाग्न सक्दछ। तर मेरो विचारमा अब हामी नेपालीहरू, हामी सबै राजनीतिक पार्टीका नेताहरू, मान्य सदस्यहरू, देशभरिका सबै जनप्रतिनिधिहरूले यस्तै सपना देख्न पनि थाल्नु पर्दछ र त्यो सपना साकार पार्नको लागि आफूलाई समर्पित पनि गर्नुपर्दछ भन्ने म ठान्दछु। त्यसो नगरिकन तथाकथित व्यवहारिक बन्ने नाममा, तथाकथित सम्भव कुराहरू मात्रै गर्ने भन्ने नाममा हामीले सुधारात्मक या मात्रात्मक कुरा गऱ्यौँ भने हामीले समृद्ध नेपालको जे सपना देखेको हो त्यो पुरा हुन सक्दैन, फेरि त्यही दोहोरिने हो कि भन्ने परिस्थिति बन्न सक्छ। त्यसकारण हामीले पटक पटक हाम्रा अगाडि ठुला लक्ष्यहरू, हाम्रा अगाडि ठुला आकाङ्क्षाहरू र जनताको अगाडि निर्धारित लक्ष्यहरू राखेर त्यसको निम्ति सबै राजनीतिक शक्तिहरू पनि र जनतालाई पनि परिचालन गर्ने एउटा नयाँ अभियान आवश्यक छ भन्ने म ठान्छु। मैले कहिलेकाहीँ भन्ने गरेको छु, हामी सबै राजनीतिक दलहरू जो यहाँ छौँ अहिले पार्लियामेन्टमा, हिजो सबै नै ठुल्ठुला आन्दोलनका बीचबाट, विद्रोहका बीचबाट, कहिले सशस्त्र कहिले शान्तिपूर्ण आन्दोलनबाट विकसित भएका राजनीतिक दलहरू र राजनीतिक नेताहरू नै यहाँ छौँ। मैले कहिलेकाहीँ मलाई लाग्छ हामी थोरै हुँदा, हाम्रो विरोधी निकै नै राज्यमा शक्तिशाली हुँदा, चाहे त्यो पञ्चायतकालको कुरा गरौँ या अरू बेलाको, हामीमा एउटा ठुलो आत्मविश्वास, हामी न्याय प्राप्त गर्न सक्छौँ, हामी मुक्ति प्राप्त गर्न सक्छौँ, हामी राष्ट्रको हितमा र जनताको हितमा ठुल्ठुला उपलब्धि ल्याउन सक्छौँ भन्ने आत्मविश्वासको साथ हामीले जुन अभियान चलायौँ त्यो अभियान विकसित हुँदै गएर यो स्तरसम्म आइपुग्यो। अब हामी अहिले यो ठाउँमा छौँ भने हामीले त्यसरी नै विकास, निर्माण र समृद्धिको लागि आफ्नो अगाडि ठुल्ठुला लक्ष्य राखेर त्यो लक्ष्य प्राप्तिको लागि सिँगै राजनीतिक शक्तिहरू र जनतालाई परिचालन गर्ने कार्यक्रम हामी किन बनाउन सक्दैनौँ? हामीले बनाउन सक्नुपर्दछ र त्यसले एउटा अभियानको रूपमा समृद्धिलाई, एउटा अभियानको रूपमा विकासलाई अगाडि लान सक्छ। मेरो विश्वास छ हामीले त्यो सङ्कल्प गऱ्यौँ भने छिटै नेपाल विकास हुनको लागि सबै आधारहरू हामीसँग छन्। हामीसँग ऐतिहासिक आधार छन्, हामीसँग भौगोलिक आधारहरू छन्, हामीसँग अब राजनैतिक आधार पनि छ र हामीसँग अनुभवको र अन्तर्राष्ट्रिय अनुभव र तिनबाट लिने कुराहरूको दृष्टिले पनि हामी धेरै प्रचुर सम्भावना भएको देशभित्र पर्छौँ। अझ चीन र भारतको बीचमा हुनु हाम्रो लागि कहिलेकाहीँ अभिशाप भनेर व्याख्या पनि गर्ने गरियो, तर यो अभिशाप होइन, यो वरदान हो भनेर त्यसलाई रूपान्तरण गर्ने सम्पूर्ण सम्भावना पनि हामीसँग छन्। यस अर्थमा हामीले आफ्नो अगाडि लक्ष्य निर्धारण गर्दा अलि ठुला लक्ष्यहरू निर्धारण गर्ने र त्यो लक्ष्य प्राप्तिको लागि मेहनत गर्ने, त्यो लक्ष्य प्राप्तिको लागि आफूलाई समर्पित गर्ने अभियानको सृष्टि, त्यस्तो सोचको विकास, त्यस्तो आन्दोलनको विकास गर्न सक्यौँ भने पक्कै पनि हामी सफल हुन्छौँ। सभामुख महोदय, अब म लामो लाने भन्दा पनि हाम्रो अगाडि मैले केही चुनौती अहिले पनि देख्छु। चुनौती 7 सालदेखि या 46 सालपछि या 62 63 पछि पनि राजनैतिक दल, नेता र जनताले आन्दोलन, सङ्घर्ष, त्याग, बलिदान सबै इतिहास निर्माणको निम्ति सम्पूर्ण चिज गरेको छ र नेपाल पछिल्लो चरणमा आइपुग्दा विस्तृत शान्ति सम्झौता मार्फत, सङ्घीय लोकतान्त्रिक गणतन्त्र मार्फत र हामीले प्राप्त गरेका उपलब्धिहरू मार्फत दुनियाँको अगाडि एउटा छवि हामीले प्रस्तुत गरेका छौँ र अहिले नेपालमा सबैको ध्यान छ, नेपाल अब योभन्दा अगाडि कसरी जाला त, नेपालमा प्राप्त भएको यो राजनैतिक परिवर्तन र उपलब्धि दिगो होला र यो परिवर्तन र उपलब्धिले नेपाली जनतालाई सन्तुष्ट गरेर विकास र समृद्धिको नयाँ यात्रातिर नेपाललाई लैजान सक्ला या नसक्ला, बडो गम्भीरतापूर्वक नेपाललाई हेरिएको स्थिति छ। दुनियाँका अरू थुप्रै शान्ति प्रक्रिया र शान्ति सम्झौताहरू धेरैजसो असफल छन्, तर हामी कहाँ एउटा सक्सेसफुल स्टोरीको रूपमा हामीले यसलाई स्थापित गरेका छौँ र यसलाई ठुलो राजनीतिक परिवर्तनको माध्यम पनि हामीले बनाएका छौँ। तर मैले भने 7 सालदेखि 63 सम्म पनि हाम्रा राज्यका सबै संरचनाहरू तिनलाई यो राजनीतिक परिवर्तन अनुकूल बनाउने क्षमता राजनीतिक नेतृत्वले प्रदर्शन गर्न सक्यो कि सकेन भनेर हेऱ्यो भने त्यति धेरै उत्साहवर्धक चित्र हाम्रो अगाडि आउँदैन। बरु राजनीतिक नेतृत्व आन्दोलन गर्न, परिवर्तनको निम्ति सङ्घर्ष गर्न र बलिदान गर्न त तयार भयो, त्याग तपस्याका कीर्तिमानहरू बनाउन पनि सक्षम भयो, तर त्यो प्राप्त राजनीतिक परिवर्तन र उपलब्धिलाई संस्थागत गर्ने, त्यो मार्फत जनतालाई सन्तुष्ट बनाउने र त्यो परिवर्तन अनुकूल राज्यका संरचनाहरूलाई प्रशिक्षित गर्ने, उनीहरूलाई पनि त्यसै अनुसार सोच्न प्रेरित गर्ने र तिनीहरूलाई त्यसअनुसार रूपान्तरण गर्ने कुरामा राजनीतिक नेतृत्व इतिहासदेखि नै 60 वर्ष, अहिले त 70 वर्षदेखि चुकेको चाहिँ तितो अनुभव हामीसँग छ। सभामुख महोदय, के यो पटक हामीले त्यो परिस्थितिलाई दोहोरिन दिने छैनौँ भनेर विश्वास गर्न सक्ने आधार हामीसँग छ त? कि दिन प्रतिदिन परिवर्तन डाइल्युट हुँदै जाने खतरा र राज्य संरचनाका अन्य अवयवहरूले राजनीतिक नेतृत्वलाई बिस्तारै बिस्तारै उसको धारलाई, उसको प्रवृत्तिलाई भुत्ते बनाउन सक्ने र कहीँ न कहीँ पुरातन या परम्परागत पुरानै सोच र शैली हाबी हुने खतरा हुने त होइन। यो प्रश्न अब हल भइसक्यो, अब केही पनि हुन सक्दैन भन्ने अवस्था अझै पनि छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्ने प्रक्रियामा यो एक वर्षका अनुभवहरूलाई हेर्दा जे जति जटिलताहरू पैदा भए र सरकारले जे जति जटिलताको सामना गरेको मैले नजिकबाट देखेको छु। यद्यपि म आफै त सरकारमा छैन, तर मैले पार्टीको अध्यक्षको हैसियतले र एउटा जनप्रतिनिधिको हैसियतले नजिकबाट जे देखेको छु, मैले सहज ढङ्गले सबै चिज गएको महसुस गरेको छैन। त्यहाँभित्र जटिलताहरू छन्, सङ्घीयता कार्यान्वयनमा जटिलताहरू छन्, संरचना नयाँ विकास गर्ने प्रक्रियामा जटिलता छन्, कर्मचारी समायोजनसँग सम्बन्धित विषयमा जटिलताहरू छन्, थुप्रै थुप्रै अन्य कार्यशैलीगत समस्याहरू छन् र यो परिवर्तन दिन बित्दै जाँदा अझ परिपक्व हुँदै जान्छ, अझ सुदृढ हुँदै जान्छ र यो परिवर्तनले जनतालाई विकासको, समृद्धिको र एउटा नयाँ जीवनको सपना या नयाँ जीवनको विश्वास बढाउँदै लगेको छ या घटाउँदै भन्ने कुरा अझै टुङ्गो लागिसकेको छैन। जनता बडो धैर्यताका साथ, बडो भरोसाको साथ हामीहरूतिर हेरिराखेकै छन्। सरकारले प्रयास गर्दैछ, पार्टीहरूले प्रयास गर्दैछन्, नेताहरू जनप्रतिनिधिहरू प्रयास गर्दैछन् भन्ने विश्वास अहिलेसम्म कायम नै छ। तर हामीले यो परिवर्तनलाई विगतमा जसरी परिवर्तनको एक दशकभन्दा बढी हामीले धेरै थेग्न सकेनौँ, त्यो परिवर्तनको रक्षा गर्न सकेनौँ, त्यो परिवर्तनलाई सुदृढ गर्न सकेनौँ, अब चाहिँ त्यो स्थिति हुने छैन भन्ने कुराको विश्वास दिलाउनको लागि पनि हामीले आफ्ना अगाडिका लक्ष्यहरू पुरा गर्नको लागि हिजोको जस्तै त्याग, हिजोको जस्तै तपस्या, हिजोको जस्तै बलिदान गर्ने सङ्कल्प नेतृत्वले नगर्ने हो भने, जनप्रतिनिधिहरूले नगर्ने हो भने खतराको घन्टी बज्न सक्छ। आज नभए भोलि, भोलि नभए पर्सि खतरा आउन सक्छ। त्यसकारण पनि हामीले आफ्नो लक्ष्य कार्यक्रम निर्धारण गर्दा यो विषयमा ध्यान दिनुपर्दछ। सरकारले अहिले नीति कार्यक्रम जसरी ल्याएको छ, समग्रतामा ठुलो आकांक्षा सहितै ल्याएको छ। यसलाई सफल पार्न सम्पूर्ण रूपले समर्पित हुनुको विकल्प अहिले हामीसँग छैन। सम्पूर्ण एकताको साथ र दृढताको साथ यसलाई कार्यान्वयनमा उतार्ने प्रतिपक्षका साथीहरूलाई शङ्का लागेको छ। यहाँ अस्ति प्रतिपक्षका नेता मान्यले भन्नुभयो, यो आश्वासनको पुलिन्दा जस्तो, यो चाहिँ पुरा हुनै नसक्ने कुराहरूको बाँडे जस्तो भनेर भन्नुभएको छ। प्रतिपक्षले त्यसो भन्नु सायद प्रतिपक्षको धर्मभित्रै छ। अब यो उहाँहरूले भनेकोलाई हामीले सकारात्मक चुनौतीको रूपमा लिएर सत्ता पक्षले सम्पूर्ण रूपमा यसलाई कार्यान्वयनप्रति गम्भीर हुनुपर्ने, इमान्दार हुनुपर्ने, जिम्मेवार हुनुपर्ने आवश्यकताको रूपमा प्रतिपक्षको आलोचनालाई लिएर जान जरुरी छ भन्ने म ठान्दछु। हामी आलोचनालाई सहज लिने, त्यसभित्र राम्रा कुरा स्वीकार गर्ने, नराम्रा कुरा अस्वीकार गर्ने विधिबाट नै हामी अगाडि बढ्ने हो। त्यसमा हामी सबै एकजुट भएर जाउँ। फेरि अन्तिममा म जाँदा जाँदै सत्ता पक्ष, प्रतिपक्ष र सबै राजनीतिक दलहरूको एकताको जिम्मेवारी पुरा भइसकेको छैन। अब हाम्रो जिम्मेवारी पुरा भइसक्यो। हामी एकअर्कासँग जति सकिन्छ निषेधात्मक किसिमले लडे हुन्छ भन्ने समय आइसकेको छैन। त्यसकारण एकता समझदारी मार्फत एउटा संविधान कार्यान्वयन र समृद्ध नेपालको निम्ति अगाडि बढौँ भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।